स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
आपराधिक लाभसम्बन्धी मुद्दामा अनुसन्धानमा रहेका दुर्गा प्रसाईँलाई रिहा गर्ने सर्वोच्चको आदेशविरुद्ध सरकार पुनरावलोकनमा जाने। बन्दी प्रत्यक्षीकरणको रिटमा पुस 5मा सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सारङ्गा सुवेदीद्वारा प्रसाईँलाई थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश जारी। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको जिल्ला अदालत कास्कीमा दोस्रो दिनको बयान जारी। अदालतका सूचना अधिकारी सुरज अधिकारीले जिल्ला न्यायाधीश नीतिज राईको इजलासमा लामिछानेको बयान जारी रहेको जानकारी। संसदीय दलको कार्यवाहक नेताबारे छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालय बैठक बोलायो। शुक्रबार दिउँसो 3 बजे सचिवालय बैठक बस्ने। हाल रासपा संसदीय दलको नेतामा 5 आकांक्षी, संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ, कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ली, सहमहामन्त्री सुमना श्रेष्ठ र सांसद चन्दा कार्कीले संसदीय दलको नेताका रूपमा अघि सर्दै। नेपाली कंग्रेस शेखर कोइराला समूहका नेविसंघ नेताहरूद्वारा तनहुमा समानान्तर जिल्ला अध्यक्ष घोषणा। आदिकवि भानुभक्त क्याम्पसमा भेला गरी सोन कुमार आलेलाई सर्वसम्मत जिल्ला अध्यक्ष चयन। अध्यक्ष शेर्पाले गरेका गतिविधि विधिविधान विपरीत र एकलौटी भएको भन्दै शेखर समूहका नेताहरूद्वारा समानान्तर गतिविधि गर्दै। पश्चिमी वायु र पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आजदेखि 2 दिन बदली वर्षा र हिमपात हुने। शुक्रबार अपराह्न सुदूरपश्चिमबाट सुरु हुने यो अवस्था आइतबारदेखि मात्रै क्रमिक रूपमा सुधार हुने सम्भावना। काठमाडौँ उपत्यकामा पनि हल्का वर्षा हुने। आज राति भने सुदूरपश्चिमका केही स्थानहरू, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा हुने पूर्वानुमान। चीनसँग सीमा जोडिएको मुलुकको उत्तरी नाका रसुवाको टिमुरेमा निर्माणाधीन सुक्खा बन्दरगाह 72% पूरा। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माणाधीन बन्दरगाहको काम 72% पूरा भएको जानकारी। आगामी असार मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ धमाधम काम भएको जानकारी। बन्दरगाहमा संयुक्त निरीक्षण स्थल, गोदाम भवन, 300 मालवाहक र 100 साना सवारी साधन पार्किङ गर्न सकिने। आज दुईवटा संसदीय समितिको बैठक बस्दै राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप संशोधन प्रस्तावकर्ता सदस्यहरूसँग छलफल हुने। त्यस्तै पूर्वाधार विकास समितिको बैठकमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ता सदस्यहरूसँग छलफल गरिँदै। सामाजिक सुरक्षा कोषद्वारा लोकसेवा आयोगबाट लिइने आन्तरिक तथा खुला प्रतियोगितात्मक परीक्षाका लागि आवेदन आह्वान। कोषद्वारा आज एक सूचना जारी गर्दै रिक्त रहेका विभिन्न सेवा समूह, उपसमूह तथा पदहरूमा आन्तरिक तथा खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका उम्मेद्वारले दरखास्त दिन सक्ने उल्लेख। परीक्षा नियन्त्रण कार्यालयद्वारा 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा समावेश हुनका लागि परीक्षा आवेदन फारम खुला। आज एक सूचना जारी गर्दै कार्यालयद्वारा शैक्षिक सत्र 2081मा कक्षा 10मा नियमित रूपमा अध्ययनरत विद्यार्थीहरूले माध्यमिक तहको खुला तथा वैकल्पिक विद्यालय, अनौपचारिक प्रौढ विद्यालय र प्राविधिक धारतर्फका विद्यालयमा अध्ययनरत विद्यार्थीहरू समेत 2081 पौष 12 देखि 2081 माघ 12 गतेभित्र प्रति परीक्षार्थी परीक्षा दस्तुर 500 सहित आवेदन फारम भराउन आग्रह। कोशी प्रदेशमा 5 महिनामा 2092 मोटरसाइकल दुर्घटनाका घटना। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्ममा प्रदेशभर 3498वटा सवारी दुर्घटना भएको इटहरी स्थित नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयद्वारा जानकारी। विशेष अदालतद्वारा नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेलको भ्रष्टाचार मुद्दामा सिंगापुरको बैंकको विस्तृत विवरण झिकाई अदालतमा पेश गर्न अख्तियारको नाममा आदेश जारी। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र मुरारी बाबु श्रेष्ठको इजलासद्वारा अभियोग पत्रमा दावी गरिएको सिंगापुरको बैंकमा रहेको रकम र त्यसको विस्तृत विवरण इजलासलाई उपलब्ध गराउन आदेश गरेको विशेष अदालतका प्रवक्ता यज्ञराज रेग्मीको भनाई। सत्तारूढ गठबन्धनको संयुक्त संसदीय कार्यदलको संसदमा विचाराधीन विधेयक समय सीमाभित्रै पास गर्न विपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गर्ने, संसदमा विचाराधीन विधेयकलाई आगामी अधिवेशनमा पास गराउने गरी काम गर्ने निर्णय। विपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गर्ने अधिकार कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई।
नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्ति गर्नका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारी संयोजकत्वमा सिफारिस समिति गठन। बीमा प्राधिकरण सिफारिस समितिमा अर्थ मन्त्रालयका सचिव र ज्योतिचन्द्र ओझा रहने। बीमा प्राधिकरणका अध्यक्ष सूर्य सिलवालमाथि भ्रष्टाचार मुद्दा लागेपछि सो पद अहिले खाली। नेपालगञ्ज र कोहलपुर शिक्षण अस्पतालका कर्मचारीहरू आन्दोलनमा। 7 बुँदे माग राखेर आन्दोलनमा उत्रिएका कर्मचारीका कारण मेडिकल कलेजको उपचार सेवा प्रभावित। सरकारी सरहको तलब भत्ता माग 6 महिना अघि नै ज्ञापन पत्र मार्फत माग राखेका कर्मचारीले सुनवाई नभएपछि आन्दोलनमा उत्रिनु परेको जिकिर। विपद जोखिम न्यूनीकरणका लागि निर्माण भइसकेका संरचनालाई बलियो बनाउन जरुरी रहेको गृहमन्त्री रमेश लेखकको भनाई। भूगोलको जोखिम, प्राकृतिक जोखिम र मानव सिर्जित जोखिमहरूलाई कम गर्ने गरी अघि बढ्न जरुरी रहेको उल्लेख। एर्लिङ हालान्ड पेनाल्टीमा चुक्दा घरेलु टोली म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिगमा एभर्टनसँग 1-1 को बराबरीमा रोकियो। यो नतिजासँगै 18 खेलमा 28 अङ्क जोडेको सिटी छैटौं स्थानमा, एभर्टन 17 खेलबाट 17 अङ्कका साथ 15औं स्थानमा। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन। गैराती 92 वर्षको उमेरमा सिंहको निधन भएको जानकारी। बिहिबार अचानक स्वास्थ्य बिग्रिएपछि सिंहलाई दिल्लीको All India Institute of Medical Sciences AIIMS अस्पतालमा भर्ना गरिए पनि बचाउन सकिएन। पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधनले सिंगो भारत शोकमा डुबेको प्रधानमन्त्री नरेन्द्र मोदीको तर्क। बिहिबार राति पूर्व प्रधानमन्त्री सिंहको निधन भए लगत्तै सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री मोदीद्वारा भारतको आफ्नो सबैभन्दा प्रतिष्ठित नेता सिंहको निधनमा शोकमा डुबेको भनाई।